साथीहरू सबैजनालाई मेरो नमस्कार छ। आज मैले हजुरहरूलाई मेरो घरदेखि बाबुको स्कुलसम्मको बाटो हुँदै देखाउनेछु। मेरो भिडियो हजुरहरूले लास्टसम्म हेरेर साथ सपोर्ट गर्नुहोला भन्ने मैले आशा गरेको छु। मैले चाहिँ बाबुलाई खाना रेडी गरेँ टिफिनमा, अब यो खाना लिएर जान्छु। आज मौसम चाहिँ अलिकति खराब छ, बाहिर एकदम पानी परेको छ। यो भिडियो हजुरलाई मैले लास्टसम्म पानी परेको छ। मेरो नजिकै खोला पनि छ होइन, खोला कतिको बढेको छ सबै मैले देखाउँछु है। हजुरहरूले मेरो भिडियो लास्टसम्म हेरेर साथ सपोर्ट गर्नुहोला है त साथीहरू। म यसरी यहाँ ढोका लाएर जानुपर्ने हुन्छ। नानुलाई चाहिँ सन्चो छैन, अनि नानु आज स्कुल जाँदैनन्, अनि नानु भित्र छन्। मैले यहाँ ढोका लाएर अब मेरो घर यहाँ पर्छ। अनि मेरो घरदेखि खोला कत्रो छ कस्तो छ भनेर हजुरहरूलाई देखाउन चाहँदैछु है म साथीहरू। हेर्नु मेरो भिडियो लास्टसम्म हेरेर साथ सपोर्ट गर्नुहोला। अब एउटा हातमा मेरो छाता छ होइन, एउटा हातमा टिफिन छ, एउटा हातमा मोबाइल छ होइन। अलिकति क्यामेरा चाहिँ हल्लिन सक्छ, हजुरहरूले अन्यथा नल्याइदिनु होला। ल है, देख्नुभयो नि म कहाँबाट निस्केँ भन्ने कुरा। जहाँ बाइक रोकेको छ नि त्यहाँनिर मेरो घर हो। बाइक रोकेको ठाउँमा मेरो घर हो। हेर्नु पानी परिरहेको छ। यहाँनिर एउटा माथिबाट आएको रोड छ, यता एउटा पुल छ। अब म यही पुल तरेर म निश्चल मेरो छोराको खाना लिएर म स्कुलमा जाँदैछु। मेरो यहाँनिर एउटा नजिकै खोला छ। खास गरेर मैले हजुरहरूलाई यो खोलाको भिडियो पहिला पनि देखाएको थिएँ, यो हेर्न सक्नुहुन्छ। यो पानी चाहिँ बिहानबाटै आएको है। यो भिडियो चाहिँ मैले फेरि सोच्नु होला कहाँबाट बनाएँ भनेर। यो भिडियो मैले बुटोल आदर्श नगरबाट बनाएको छु है। अहिले फिलहाल आदर्श नगरबाट बनाएको छु। देख्न सक्नुहुन्छ मेरो घरभित्र हो। मैले अघि पनि भनिसकेँ हजुरलाई। यहाँहरू घरहरू एकदम किनारेमा छन् है यहाँ घर चाहिँ। तर यहाँ घर किनारमा भए पनि साथीहरू अहिलेसम्म यहाँ केही त्यस्तो क्षति भएको छैन है। यो खोला योभन्दा ठुलो पनि हुन्छ है, कुनै दिन योभन्दा एकदम ठुलो माथि माथि ए उहाँ भित्ता देख्नुभयो नि, त्यो पानी उताबाट आएको छ नि, त्यो नालीको पानी हो। त्योभन्दा माथि माथि पनि हुन्छ। तर अहिलेसम्म त्यस्तो नराम्रो घटना यहाँनिर भएको छैन है। सबैजना छाता ओढेर आफ्नो बच्चाहरू स्कुल पुर्याउँदै हुनुहुन्छ यहाँनिर हेर्न सक्नुहुन्छ। म पनि मेरो छोराको लागि खाना लिएर अब जाँदैछु। हेर्नु है त बाटोमा म भिज्दै भिज्दै सानो बच्चालाई उहाँ लिएर जानुभएको छ। मैले फेरि हजुरहरूलाई दोबारा यो खोलाको भिडियो देखाउँछु है त साथीहरू। हरूलाई कसै गरी पनि सुख छैन क्या है साथीहरू, किनकि अब पानी नपरे पनि कति गर्मी हुन्छ, परे पनि कतै जानको लागि फेरि यति गाह्रो हुन्छ क्या है साथीहरू। हेर्नु यसरी भिज्दै भिज्दै हातमा यसरी टिफिन बोकेर देख्न सक्नुहुन्छ, छाता ओढेर यसरी भिडियो बनाउन बाध्य छु। मेरो भिडियोलाई माया गरिदिनुपर्छ है हजुरहरूले चाहिँ साथीहरू। हेर्नु त गाह्रो हुन्छ हो, एक हातमा मोबाइल अनि त्यही माथि छाता। मलाई फेरि भिडियो पनि बनाउनै परेको। कति हाँसो पनि लाज पनि लाग्छ त्यस्तै जहाँ क्यामेराहरू ठडाउन है। हेर्नु त यता कुखुरा कुकुरेरो बसेका छन्, कुखुरा छन् यहाँ कति। म पुरा भिजिसकेको छु है साथीहरू, म भिजिसकेको छु। अब माथिबाट जो आएको थियो नि त्यो खोला मैले फेरि म यताबाट राउन्ड लिएर फेरि मैले हजुरहरूलाई यताबाट देखाउँदैछु है। यहाँनिर भुवनेश्वरी मन्दिर छ, देख्न सक्नुहुन्छ। यो फेरि माथि गोलपारकतिरबाट आएको खोला है साथीहरू। माथि गोलपारकबाट यहाँनिर आएको छ यो नाली भन्दा मिल्छ है। यो खोला यहाँनिर जोइन भएको हेर्न सक्नुहुन्छ। यहाँ पुल छ है, यो हुँदै देख्न सक्नुहुन्छ यहाँबाट यहाँ मिक्स भएको है। यो मैले अघि पनि हजुरहरूलाई देखाइसकेँ। म अघि माथि पुल छ नि, पुल देख्नु भएको होला, पुलबाट भिडियो बनाएको थिएँ म। त्यहाँबाट हुँदै म यताबाट आएँ, फेरि म त्यही खोला देखाउँदैछु हजुरहरूलाई। यसरी तल तल सबै डल्लै घरहरू छन्, देख्न सक्नुहुन्छ। यही घर मार्फत हुँदै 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 तल जान्छ है यो खोला चाहिँ। ल, तर अहिले केही हानि नोक्सानी गरेको छैन। म फेरि पनि यही खोलामा फेरि फर्केर आउनेछु। अहिले म स्कुलतिर हिँड्दैछु नि त, बाबुको टिफिन लिएर। एउटा मन्दिर पनि पर्छ, देख्न सक्नुहुन्छ। क्यामेरा चाहिँ अलिकति बादली है, सायद यहाँ पानी परेर पनि होला, सफा गर्नुपर्ने है। मोबाइलमा पनि पानी परे जस्तो छ। क्यामेरा आज खासै क्लियर आएको छैन है साथीहरू, जस्तो छ त्यस्तै हेरेर साथ सपोर्ट गर्नुहुन्छ भन्ने पुरा आशा छ मलाई। ठ्याक्क बाबुलाई चाहिँ खाना स्कुलमा 9:45 पुऱ्याउनु पर्छ। ऊ चाहिँ अहिले 10 क्लासमा पढ्छ। बिहान 6 बजीदेखि ठ्याक्क बेलुका 6 बजीसम्म। त्यही भएर मेरो चाहिँ आजभोलि दह्रो ड्युटी लागेको छ उसलाई खाना पुऱ्याउनको लागि। साथीहरू, भन त मैले उसलाई तिमीलाई खाना इच्छा छ भने होस्टेलमै उतै व्यवस्था गर्छु, उतै खाऊ भन्दा नाइ मम्मी घरकै खाना राम्रो हुन्छ, घरकै खान्छु भनेपछि म फेरि होइन मेरो पनि खासै केही काम नै होइन, कुनै जब त मैले गर्दिनँ, नगरेपछि त्यो त मैले आफ्नो बच्चाको लागि गर्नुपर्ने पनि हुन्छ होइन र साथीहरू। एकजना खाना पुऱ्याएर आफ्नो नातिलाई आइसक्नुपर्छ। म चाहिँ अझ लखर लखर यहीँ हिँड्दै भिडियो बनाउँदैछु। सन्चै हुनुहुन्छ? फर्किसक्नु? ए ल ल, आज लेट भएछ क्या मलाई भिडियो बनाउने चक्करमा। र ठ्याक्क अहिले म साथीहरू यो बुटोल मेन रोडमा है, बुटोलको मेन रोडमा आइपुगेको हेर्न सक्नुहुन्छ। यताबाट ठ्याक्क स्कुल हो, वहाँनिर छ, अग्लो देख्नुभयो नि, त्यो चाहिँ स्कुल हो। एम्बुलेन्स आइरहेको छ। अब म यहाँबाट हेर्नु त कति ठुलो कस्तो पानी छ, अब यहीँबाट क्रस गर्न त पऱ्यो ल। हेर्नु हिलै हिलै देख्न सक्नुहुन्छ, भिज्दै ल म क्रस गर्दैछु है रोड, मेन हाइवे। केयरफुल पनि हुन पर्यो, गाडीले हान्छ कि भन्ने डर छ। गाडीहरू आइरहेछन् टन्न लाएर। पिट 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 पुरा भिजेको छु, भिजेको छु पुरै म त साथीहरू। के गर्ने, बच्चाको लागि केही गर्न त पर्यो है। अब यो ग्लोरी लाइन हो है, मेन रोड क्रस गरेर ग्लोरी लाइनतिर जाँदैछु। हजुर ठ्याक्कै जाँदैनौ, आऊ आऊ, ढिला भइसक्यो। आज पानीले त मलाई दुःख दियो है, आजको पानीले त मलाई घाटा लाग्यो, पुरै भिजाइदियो है। ओहो तिमी आउने रहेछौ त, मलाई थाहा भएन। बाबुलाई खाना लिएर हिँडेको। ए विष्णु, ल म आउँथेँ नि त तिमीसित, यस्तो भिज्न पर्ने थिएन नि। हेर त अटो उहीँ घर वल्तिरको अटो हो नि त, त्यही अटोमा आउँथेँ नि त, मलाई के थाहा त नि। अब म लगभग मेरो छोराछोरीको स्कुलनिर आइसकेँ। धेरै टाढा त छैन, यो लगभग 10 मिनटको बाटो हो है साथीहरू। हेर्नु त पानी पानी छ पुरै बाटोमा। कपडाको हाल त आज त कस्तो भएको कस्तो, सबै फर्किराख्नु भएको छ। यहाँ बच्चाहरू स्कुल पनि जाने आउने क्रम जारी भइरहेको छ। हेलो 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 हेलो, ल ल ल ल ल ल, लेट भयो, ल फटाफट चलाम है गाडीहरू पनि। ल फाइनली यो स्कुलको गाडी पनि आइसक्यो। यहाँ बच्चाहरू बाहिर पनि हुनुहुन्छ स्कुलको गाडीबाट। मैले यो स्कुलको पनि भिडियो बनाउँछु भनेर हो, अलिकति डिस्टर्ब पनि भयो यहाँनिर गाडीले गर्दाखेरि। फेरि पनि हजुरहरूलाई म देखाउँछु है त हाम्रो बाबु नानीले पढ्ने स्कुल यो हो है। त्यति क्लियर आएको छैन है आज भिडियोमा, ऊ भयो कि के अरे क्यामेरामा पानी परेको भएर। स्कुलको नाम यो हो, बस यहाँ आइरहेको छु। आयो किरण, अब म टिफिन छोड्न भित्र त जानु पर्यो होइन, गेटदेखि बाबुको गेटदेखि भित्र जाँदैछु। गेट खुला छ। नमस्ते म्याडम, नमस्ते नमस्ते। देख्न सक्नुहुन्छ सबैजनाले, यही स्कुल हो हाम्रो बजरङ बली पढ्ने। सर नमस्ते। अझै पढ्दैछन् कि माथि। मैले चाहिँ बाबुको टिफिन यहाँनिर राखेर जाँदैछु। अब आएर आफै खान्छन्, मलाई उसलाई बसेर खुवाउने टाइम पनि छैन होइन, घरमा फेरि नानी बिरामी छन्। सबैजना साथीहरू मिलेर यहीँ ठाउँमा बसेर खानुहुन्छ। अहिले चाहिँ उहाँहरू क्लासमा हुनुहुन्छ है। यही स्कुल हो, मैले अघि पनि देखाइसकेँ। अब यहाँबाट म घर जाँदैछु। फेरि हजुरहरूलाई म रिटर्न भएको भिडियो पनि देखाउँदै जान्छु साथीहरू। म फेरि त्यही हाइवेमा आइपुगेँ वापस। साथीहरू हेर्न सक्नुहुन्छ बच्चाहरू र छाता ओढेर आइरहनु भएको। हेलो हेलो, हाई गरिदिनुहोस्, हाई गरिदिनुहोस्, हाई गरिदिनुहोस्, नमस्ते नमस्ते। एकदम केयरफुल भएर हिँड्नुपर्छ नि त हाइवेमा त होइन र, मेन हाइवे हो, डर लाग्छ। बाबु त बरु ठुलो भयो, यो आफै पनि रोड क्रस गर्ने गर्छ। म नानुलाई चाहिँ सधैँ ल्याउने लाने गर्छु। यहाँनिर हाइवेको एकदम डर लाग्छ कि मलाई। साथीहरू, ओ my God, कस्तो हिलो छ। हेलो हेलो हेलो, नमस्ते नमस्ते, के छ खबर, कहिले आउनुको? ए चक्लेट त खाइसकेँ मैले। ल नानु बाई बाई गरिदेऊ, बाई बाई। के छ? नमस्ते नमस्ते, ठिकठाक छ? हाई। पानीमा भिज्दै गर्दै है। साथीहरू यस्तो छ, गाह्रो छ, गाह्रो छ, भिडियो बनाउने गाह्रो छ मलाई, के गर्ने। मेरो साथी त वहाँनिर छाता ओढेर अगाडि अगाडि पुग्नु भएको छ मलाई छोडेर। फेरि म त्यही खोलाको भिडियो बनाउँदैछु है। हेर्नु त साथीहरू, हिँड्न गरेको कति ठुलो हुन्छ बेला बेलामा त केही नगर्नु, यताबाट पनि मिक्स हुन्छ नि त, यताको बाटोबाट आउँछ नि त, त्यसले गर्दाखेरि एकदम ठुलो हुन्छ यहाँ त। म घरमा पनि आइपुग्न थालिसकेँ साथीहरू। हजुरहरूलाई मैले एकछिन फेरि त्यही खोलाको भिडियो बनाएर मेरो भिडियो एन्ड गर्न जाँदैछु। एक सेकेन्ड फेरि हजुरहरूले फेरि भिडियो हेरिदिनु होला। मलाई छोडेर आएको हो कि उहाँले चाहिँ मलाई छोडेर आउनुभएको है। हो र, मैले कति बोलाएँ हेर्नु त। ल सिर्जना लेखेको छ। ल खोला हेर्नु, उदय ल ल ल गङ्गा जल निर्मल भन्ने गाना त सुन्नुभएकै होला है। सरर उदय ल ल गङ्गा जल निर्मल गङ्गा जल निर्मल। कस्तो छ है। हाम्रा घरदेखि यो नजिक पर्छ, मैले अघि पनि भनिसकेँ है। कहिलेकाहीँ यो खोला त थाहा छ हजुरहरूलाई, यो पुल छ नि, ठ्याक्कै पुलको लेभलमा आउँछ, पुल पनि क्रस गर्छ। अहिले चाहिँ आएको छैन, पानी त्यति ठुलो छैन नि त। जति आकाशको पानीको सतह मतलब बढ्छ, यो पनि खोला पनि त्यही हो, बढ्छ। फेरि जब पानी बन्द हुन्छ खोला पनि सुक्छ है। वहाँनिर छ नि अलिकति डाउन जस्तो छ, त्यहाँबाट यता ओभरफुल भएर यता आउँछ पानी। अहिले चाहिँ त्यस्तो छैन, जे होस् नभएको राम्रो, फेरि त गाह्रो हुन्छ नि त होइन, हामी यहाँको बासिन्दाहरूलाई एकदम गाह्रो पर्छ नि त होइन साथीहरू। ल अब मैले भिडियो धेरै लामो पनि हुन थाल्यो, हजुरहरूलाई हेर्न पनि अलिकति गाह्रो होला है। यही भन्दै अब म मेरो घरको नजिकै आउँछु। यो खोला त देख्नुभयो, अघि पनि मैले बताइसकेँ, मेरो घर खोलाको नजिकै छ। अलिकति म पानीहरू पर्दाखेरि मलाई साह्रै डर लाग्छ है साथीहरू। मेरो हालत हेर्न सक्नुहुन्छ, म पानीमा भिजेर कस्तो भएको छु। ए पुरा भिजेर मलाई कस्तो भइरहेछ, यस्तो छ। म यहाँ नानीलाई ढोका लगाइदिएर गएको थिएँ साथीहरू। अब ढोका खोल्नुपर्छ मैले, नानी के गर्दै बसिछिन् भित्र। खाना छोडेर म घरभित्र पनि प्रवेश गरिसकेँ। सानो छोरी बिरामी भएर सुतिराखेकी छिन्, यहाँ आराम गरिछिन्, आज स्कुल जान सकेनन्।
ल हुन्छ साथीहरू, यति भन्दै मेरो भिडियो कस्तो लाग्छ हजुरहरूले सल्लाह सुझाव दिनुहोला भन्दै मेरो यो भिडियोबाट अर्को भिडियोमा भेट्ने बाचा गर्दै भिजेको अवस्थालाई देखाउँदै म यो भिडियोबाट बिदा हुन्छु है त। हस् त, धन्यवाद साथीहरू, बाई बाई।